आज म तपाईहरूलाई बाइबलको सन्देश छोटो तरिकाले बताउँछु। लगभग 1 मिनेटभित्र म तपाईँलाई बाइबलको पुरै कथा बताउनेछु। कथा यसरी सुरु हुन्छ। सुरुमा परमेश्वरले सबै कुरा असल बनाउनु भएको थियो, तर मानिसले पाप गर्यो अनि परमेश्वर र मानिसको सम्बन्ध बिग्रियो। तर परमेश्वरले मानिसलाई छोड्नु भएन। परमेश्वरले मानिसलाई फेरि मिलन गराउन चाहनुभयो। धेरै भविष्यवक्ताहरू पठाउनुभयो अनि अन्तिममा आफ्नै पुत्र येशू ख्रीष्टलाई पठाउनुभयो। येशू ख्रीष्ट मानिसको पापको निम्ति मर्नुभयो र फेरि तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि जसले उहाँमाथि यानि कि येशू ख्रीष्टमाथि विश्वास गर्छन् तिनीहरूले चाहिँ अनन्त जीवन पाउनेछन्। बाइबल एउटा सृष्टिदेखि उद्धारसम्मको परमेश्वरले मानिसलाई गर्नुभएको प्रेमको सन्देश हो।